In, on, at, at, into, onto, by. He came here dot dot Dashain day.
On Dashain.
On Dashain day.
On Dashain.
एउटा पर्टिकुलर डे छ भने we should use on, okay?
On
We should use on. On Dashain day. Did she go
On an aeroplane.
On an airport.
On an aeroplane? Okay.
Airplane.
Did she go on an aeroplane? What does it mean? यसको अर्थ के हुन्छ होला?
एरोप्लेनमा।
प्लेनमा गइन्।
उनी एयरपोर्टमा गएकी थिइन्।
गइन्।
गइन्।
Did she go on an aeroplane? She traveled dot dot bus.
By bus.
By.
Traveled by bus. Dogs barked.
On a night.
She traveled means उनले यात्रा
यात्रा गरिन्।
उनले यात्रा गरिन् बाई बस भनेको बसमा।
बसद्वारा।
बसमा, okay. Dogs barked.
On a night.
Barked On
At.
In a night लाग्यो त सर मलाई।
अन हुन्छ सर।
On a night. At हुनुको लागि त अ हुनु भएन।
ए सरी हो सर।
Dogs barked.
माथि ठिक गरिरहेको छु।
Dogs barked.
On a night.
Dogs barked on a night. A night हुँदा अन लगाउनु पर्यो हामीले। I am dot home.
I am
At.
At home.
घरमै छु भन्दा I am at home भन्न पर्छ। I am in home होइन, अन होम होइन, I am at home. म घरमै छु। My friend has arrived. मेरो साथी आइपुग्यो।
At
At bus park.
At bus सानो ठाउँहरूमा एटको प्रयोग गरिन्छ।
हजुर, yes.
We are the room.
In the room.
Going into the
We are Into होइन।
In the room.
Into हुन्छ sir.
Is am are पछि इन नै।
In the room हो sir.
We are in the room. We are going भन्यो भने आर पछि अर्को भर्ब छ भने
To the
Into the room.
Into the room.
अहिले त कोठामा छैन नि। माथिल्लो वाक्यमा 7 नम्बरमा we are in the room भनेको हामी कोठामा छौँ, कोठाभित्र छौँ।
Already.
है, already. We are going into the room भनेको यहाँ कोठामा त छैन, होइन, कोठामा गइरहेका छौँ भनेको छ। त्यसैले यो मोसन भएकोले इन्टु भएको। सामान्यतया is am are was were पछि इन हुन्छ, is am are was were पछि अर्को भर्ब आएको छ भने त्योभन्दा पछाडि इन्टु हुन्छ। जस्तो put this book dot the table. अब यहाँ के हुन्छ होला?
On the table.
Onto the Onto the table.
On the table.
Onto the table.
यो टेबलमा किताब अलरेडी छैन, यसरी बुझ्नु पर्यो होइन। Put this book onto the टेबलले हामीले के बुझ्नु पर्यो? टेबलमा किताब अलरेडी छैन होइन, यसलाई राख्न थालिएको छ, त्यसैले यहाँ मोसन भयो।
Motion.
Are they traveling
By
By train.
By train.
सामान्यतया बाइकको प्रयोग हामीले भित्र आवत जावत गर्न सकिने, हिँडडुल गर्न सकिने यातायातको साधन होस् वा आवत जावत गर्न नसकिने यातायातको साधन होस्, आर्टिकल छैन भने बाई राख्नुपर्छ। अ एन the छैन भने हामीले बाईको प्रयोग गर्नुपर्छ, बाई ट्रेन है त। ल next, he went dot dot bike.
On
On
By bike. By bike.
By होइन,
On bike.
On bike.
On हुन्छ सर।
On bike.
हो हो हो, जुन यातायातको साधन
अन तर मैले त बाइक
होइन होइन, बाई हुँदैन। जुन यातायातको साधन माथि चढिन्छ नि,
ए अँ, बाइकको माथि, हर्सको माथि।
रिक्सामा, बाइकमा भन्नुभएको थियो।
रिक्सा, बाइक त्यसो गरेको थियो हामीले।
हर्सको माथि, ट्रेनको माथि।
In the bike.
Cycle.
Train होइन फेरि।
ए ट्रेन होइन होइन।
ट्रेनमा होइन, रिक्सा, Bike, cycle,
Cycle.
In the
घोडा, हर्स, हर्समा पनि अन हुन्छ।
हर्स।
On a horse, on the horse यस्तो हुन्छ। त्यसैले हामीले ओएन अन भन्नु पर्यो, on bike. Did she come, उनी आइन् भनेको did she come
In the
In the
In the helicopter.
In the helicopter, उनी हेलिकप्टरमा आइन्, इन हुन्छ। हेलिकप्टरमा भन्दा इन, किनकि हेलिकप्टरभित्र आवत जावत गर्न सकिँदैन, त्यसैले इन भयो। She called me, उनले मलाई बोलाइन्।
On an evening.
On an
On
On On an evening.
मलाई साँझ। यसरी THE the on the in the evening, an पनि नभएर द पनि छैन भने, टिएचई the पनि छैन भने इभिनिङको अघि At evening हुन्छ। Called me at evening. We sleep dot dot night.
At night.
At
At night. I traveled dot dot truck.
By
By
यातायातको साधन अघि एन the छैन भने बाई लाग्छ, तर माथि चढ्ने यातायात
जस्तै यो ट्रक भएको अनुसार बाई भयो सर, त्यो चाहिँ अन, त्यो चाहिँ ऊ माथि भएको भएर होइन हो, त्यो सेम सेम लाग्ने सर बेला बेला किन, ठिक छ।
ट्रक भएको भए के हुन्थ्यो होला?
ट्रक भएको अन हुन्छ।
अन हुन्थ्यो sir.
In in.
In a truck.
Sorry, in.
ट्रकको क्याबिनलाई इन नै भन्छ।
त्यसमा यसमा अब जज गर्न सकिँदैन।
एकदम। ल, होमवर्कको पार्टलाई यति राखौँ। Homework solution, SOMWRK, homework SOLUTION, homework solution. Okay, हामीले इन अन एटको विषयमा छलफल थोरै प्र्याक्टिस गर्छौँ र हामी अगाडि जानेछौँ। ओके, इन अन एट हामीले कस्तो अवस्थामा, विशेष गरेर दुईवटा पार्ट्स अफ स्पिच, सरी दुईवटा अवस्था, parts of units of day, units of day र means of Means of ट्रान्सपोर्टमा अलिकति ख्याल गर्नु पर्यो।
transport.
हामीले यो योभन्दा अगाडि पनि प्र्याक्टिस गरिसकेको छौँ यसलाई। जस्तो he arrived के हुन्छ होला?
In a taxi.
Taxi, on an aeroplane, on a bus, on by bus,
On
By bus,
By bus.
On the bus,
in the bus, on the
On the bus.
On the bus.
truck,
in a truck,
In the truck.
In a truck.
In a
In a truck.
He arrived by truck.
In the
By truck.
By truck, In a helicopter.
He went in a
Helicopter. In a helicopter.
by helicopter,
He went by helicopter.
By helicopter.
In the helicopter,
He went
Helicopter.
He's
onto a train,
He is getting on
on
Onto the
train, onto the train.
on the train,
Onto the bus,
Getting onto the bus.
Onto He
They are getting onto the bus.
In a
traveled on
He traveled in a truck.
Car.
He went
In a car.
In a car.
On a
In the car.
He went car.
In the car,
By car.
He went by car.
By truck.
He arrived truck.
He arrived by truck.
He arrived In a truck.
By truck. A truck.
He arrived on a bus.
Arrived On a bus.
On a truck. On a bus.
अब विथ भनेको के के होला? विथ भनेको यसको सँग पनि हुन्छ, ले भन्ने जनाउँछ, पक्षमा भन्ने जनाउँछ। ओके, विथको अर्थ है। बी नम्बर हामीले एबिसिडी भनेर छ है। अहिलेसम्म हामीले इन अन एटलाई एमा राख्यौँ। इन अन एट सुरुमा हामीले इन अन एट राखेको थियौँ ए नम्बर भनेर है त। Okay, in on at number एमा इन अन एट भनेर हामीले सुरुमा यहाँ एमा राखेका थियौँ। ए नम्बरमा इन अन एटको प्रयोग। ओके, पिडिएफ नोटमा पनि यो छ, इन अन एटको प्रयोग भनेर एमा राखिएको छ। अब यसै गरी हामी सर टु नम्बरमा आउँछौँ, हामी बी नम्बरमा भनौँ न होइन। बी नम्बरमा इन अन एटको प्रयोग पछि हामी बी नम्बरमा विथ सँग, ले, पक्षमाको प्रयोग। ल, सँग भनेको कस्तो? Showing company. Showing company means साथ साथ देखाउन।
साथ देखाउन।
सोइङ कम्पनी भनेको साथ देखाउन। जस्तो विथ my friend, साथ देखाउनु भन्दा सँग भन्ने अर्थमा हुन्छ यो विथ my friend.
मेरो साथीसँग।
जस्तो I am going, म जाँदैछु, I am going
With
With my friend.
I am going with my friend, with my
friend.
My FRIENDS Friend.
Friend.
म मेरो साथीहरूसँग जाँदैछु है, म मेरो साथीहरूसँग जाँदैछु। तपाईँ आफ्नो साथीहरूसँग कहाँ जाँदै हुनुहुन्छ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? तपाईँ आफ्नो साथीहरूसँग
Where are you going?
Where are Are you going?
Your friend.
Going.
Going with friends.
With
Your FRIENDS.
Your Friend.
friend.
Where are you going with your friends? यसरी विथ भनेको सँग।
यसलाई भन्छ सोइङ कम्पनी, साथ देखाउन। साथ देखाउनको लागि विथ प्रयोग गरेको रहेछ। विथ my friend भनेको मेरो साथीसँग। त्यसै गरी अर्को, what is next? With children, केटाकेटीहरूसँग। जस्तो he is PLAYI with children.
Playing His Children.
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 उसले केटाकेटीहरूसँग खेलिरहेको छ। He is playing with children. यो भन्न सकियो। Playing with children. He is playing with children. तिमीले केटाकेटीसँग के गर्दैछौ भन्नु पर्यो, कसरी भन्ने?
What are you doing with children?
What are you
What are you doing with children?
With
Children.
What are you doing with children? तिमीले केटाकेटीसँग के गर्दैछौ? यसरी यसलाई भन्छ कम्पनी, सोइङ कम्पनी, सँग भन्ने हुँदो रहेछ। अर्को ले भन्ने पनि हुँदो रहेछ। यो ले भनेको कस्तो?
ले कुनै साधनले।
कुनै साधनले, जस्तो विथ अ नाइफ चक्कुले, विथ अ पेन कलमले। जस्तो I write by a pen यस्तो हुँदैन, विथ अ पेन भन्नुपर्छ। सोइङ मिन्स भन्छ साधनले भन्दा। जस्तो with a pen, with a knife. जस्तो आँखाले भन्दा हामीले विथ our eyes. जस्तो we C, हामी देख्छौँ with our eyes, by our eyes भन्ने, बाई our आइज भन्नु हुँदैन। जस्तो she cuts grass by a sickle त हुँदैन, विथ अ सिकल। कुनै पनि साधनले कुनै काम गर्नुभन्दा विथ हुन्छ है। जस्तो विथ अ पेन कलमले, विथ अ नाइफ चक्कुले, यस्तोमा विथ हुन्छ। अर्को थर्डमा सोइङ फेभर भन्ने, पक्ष देखाउनु। जस्तो कस्तो होला?
I am with you.
I am with you.
I with you.
I am with you, म तिम्रो पक्षमा छु। I am with the nation.
Yeah.
है, म राष्ट्रको पक्षमा छु। यस्तो सेन्समा विथ भन्छ। जस्तो I am with Balen Balendra Shah, I am with Balendra Shah भन्छ नि।
With Yeah.
होइन, I am with बालेनको पक्षमा I am with KP Oli होला, I am with अरू अब शेर्पा के भन्छ गगन
I with Balen. KP Oli no sir अहिले।
केपी ओलीको छैन सर।
छैन। I am with you, म तपाईँको पक्षमा छु। I am with the nation, म राष्ट्रको पक्षमा छु। यस्तो अवस्थामा हामीले we can use with है त। सोइङ फेभर, पक्ष देखाउन विथको प्रयोग। सम एक्सप्रेसन्स, केही अभिव्यक्तिहरूमा विथ हुन्छ। जस्तो विथ स्पुन, चम्चाले।
I eat.
I eat with Spoon.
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 With an arrow, arrow भनेको यस्तो धनुर्बाण।
Tir.
At peace with, in love with, combine with. Combine भनेको जोड्नु, मिक्स विथ भनेको मिसाउनु, कनेक्ट विथ भनेको जोड्नु। The village is connected with the road.
Connect with.
यसरी विथको प्रयोग। त्यसपछि हामी बाहिरमा जाउँला। ल फेरि एकचोटि थोरै यसलाई प्र्याक्टिस गरौँ न। ल विथ, हामीले अहिले विथको बारेमा भर्खरै we yeah discussed with. हामीले विथको बारेमा भर्खरै छलफल गरे अनुसार विथको अर्थ के के हुँदो रहेछ?
ले, पक्षमा।
सँगले,
अनि
साधनले।
हजुरहरूले Please you can pin गर्नु होला, बायाँतर्फ सारेर लङ प्रेस गर्नु होला व्हाइट बोर्ड भिडियोलाई, व्हाइट बोर्ड भएको भिडियोलाई, अनि you can pin.
साधनले।
Yes.
ल प्लिज। ओके, सँग, ले,
ले, पक्षमा।
पक्षमा।
ल एकछिन अब हजुरहरूले please you can unmute, sorry you can mute, एकैछिन म्युट गर्नु होला, त्यसपछि केही नबुझेकोमा हामी छलफल गरौँला। ल हामीले विथको प्रयोग WITH with कति नम्बरमा? बी है, बीमा। एमा हामीले इन अन एट को बारेमा पढ्यौँ। इन अन एट का सम्बन्धमा हामीले एमा पढ्यौँ भने here we study with. With भनेको एउटा सँग भन्ने हुन्छ, अर्को ले भन्ने हुन्छ र अर्को पक्षमा है, सँग, ले, पक्षमा। स्वयं कम्पनी, यसरी यसमा बाई मिन्स अफ भन्ने हुन्छ, इन फेभर पक्षमा भन्ने हुन्छ। जस्तो सँग भन्ने शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्यो है। सँग भनेर प्रयोग गर्नु पर्यो। जस्तो तिमी कोसँग आयौ, तिमी कोसँग आयौ भन्दा यहाँ विथ लाग्छ है। तिमी कोसँग आयौ कसरी भन्ने? तिमी कोसँग आयौ?
With whom did
With whom did you come? With whom did you come? यसले पनि यहाँ प्रिपोजिसनकै रूपमा काम गरेको छ। With whom did you come? तिमी कोसँग आयौ? म साथीहरूसँग आएँ। म साथीहरूसँग आएँ।
I came with my
I came, yeah, I came
I came with my friend.
With my friend.
With my FRIENDS friends. यसरी म साथीहरूसँग आएँ। सँग, यहाँ पनि सँग भन्दा विथकै प्रयोग गरिएको छ। With whom did you come? तिमी कोसँग आयौ भन्दा हामीले with whom did you come? तिमी कोसँग आयौ? म साथीहरूसँग आएँ अथवा म मेरा साथीहरूसँग आएँ है। My friends भनेकोले हामी के भन्न सक्छौँ? म कोसँग आएँ त? म मेरा साथीहरूसँग आएँ। I came with my
friends.
अर्थ के भयो?
म मेरा साथीहरूसँग आएँ।
म मेरा साथीहरूसँग आएँ। I came with my friends. मतलब विथ भनेको
सँग।
सँग भन्ने हुँदो रहेछ। ओके, अर्को ले, ले भन्नु पर्यो। जस्तो ओके,
ले। I write a story with a pen.
होइन, विथ अ पेन, या कलमले। जस्तो
मैले पे कलमले।
तपाईँले
कलमले सँग लेख्नुभयो।
कलमले
कलमले लेख्नुभयो।
के लेख्नुभयो भनौँ न ल। तपाईँले कलमले के लेख्नुभयो?
What did
What did you write with a pen?
What you write Write with, no.
With a pen.
What did you write भन्ने हो। What did
What did you write
Write with a pen.
Write? What did you write means तपाईँले के लेख्नुभयो? What did you write with a pen?
The pen.
With a pen. तपाईँले कलमले के लेख्नुभयो भन्दा what did you write with a pen? तपाईँले कलमले के लेख्नुभयो है त। मैले कलमले एउटा
एउटा
निवेदन भनौँ न, एउटा निवेदन
एप्लिकेसन
निवेदन लेखेँ।
लेखेँ।
यस्तो भन्नु पर्यो, मैले कलमले एउटा निवेदन लेखेँ।
लेखेँ।
I wrote.
I wrote an application with a pen.
कलमले के लेख्नुभयो भन्दा what did you write with a pen? Okay, मैले कलमले एउटा निवेदन
निबन्ध लेखेँ।
निवेदन लेखेँ।
I wrote.
I wrote a application.
I wrote
An application.
An application with
An application
with a pen.
With a pen. Okay, I wrote an application with a pen. यसरी विथको प्रयोग सँग, तिमी कोसँग आयौ? With whom did you come अथवा who did you come with भन्दा पनि हुन्छ। Who did you come with?
Come with.
म मेरा साथीहरूसँग आएँ। I came with my friends. तपाईँले कलमले के लेख्नुभयो?
What did you write?
What did you write with a pen?
Pen.
होइन, तपाईँले कलमले के लेख्नुभयो भन्दा what did you write with a pen? मैले कलमले एउटा निवेदन लेखेँ।
I wrote an application.
I wrote an with a pen.
An application Pen. यसरी ले भन्दा सँग मात्रै होइन, ले कलमले भन्दा विथ अ पेन। ढुङ्गाले भन्दा के भन्ने? ढुङ्गाले।
With a stone.
With a stone, by stone हुँदैन। Don't hit him with a stone है। विथ अ स्वोर्ड, चक्कुले, चक्कुले। जस्तो हामीले
With a stone.
With a
चक्कुले भन्दा विथ अ नाइफ है। यसरी हामीले विथको प्रयोग हैन, विथ भनेको सँग भन्ने पनि भयो। जस्तो विथ मी भनेको के?
मसँग।
मसँग।
मसँग। जस्तो तिमी मसँग किन बोल्दैनौ?
Why don't you speak with me?
Why you
Why don't you
Why don't
Don't
speak?
Why speak with Me?
Why don't you speak with me? Why don't you speak with me? यसरी with me भनेको मसँग, तिमी मसँग किन बोल्दैनौ, सँग भन्ने अर्थमा विथको प्रयोग गरिन्छ। Why don't you speak with me? जस्तो रामसँग, विथ राम। विथ राम भनेको रामसँग।
रामसँग।
रामसँग। जस्तो हामीले भन्न सक्छौँ रामसँग को गयो, रामसँग को गयो?
Who went with Ram?
With Ram did you go?
Who went?
Who went
Who went with है, हु
With Ram.
with
क्वेसनमा did लगाउनु हुँदैन, हु क्वेसनमा सिधै भर्ब टु आउँछ। Who went with Ram? रामसँग को गयो? यसरी हामीले विथ भनेको के हुँदो रहेछ? सँग।
सँग।
अर्को विथ भनेको रामले, के अरे विथ भनेको ले। जस्तो with a knife. With a knife means
चक्कुले, चक्कुद्वारा।
चक्कुसँग हुन्छ त यहाँ? चक्कुसँग होला? होइन, चक्कुले, कुनै साधन, चक्कु एउटा साधन भयो।
हुँदैन।
चक्कुले, चक्कुले भन्दा कुनै साधनले हामीले केही काम गर्छौँ भने हामीले यस्तो अवस्थामा चक्कुले भन्दा चक्कुसँग होइन, विथ भनेको ले पनि त हुन्छ नि। विथ अ नाइफ, चक्कुले। तपाईँ चक्कुले के काट्नुहुन्छ?
Fruits.
What do you
What do
What do you
What do you cut with
You cut
cut
A knife. With a knife.
a knife?
with a knife?
What do you cut with a knife?
With Knife.
No.
अब यहाँ कहिलेकाहीँ यहाँ बाई गर्न मिल्ला कि नमिल्ला? What do you cut by a knife?
मिल्दैन होला सर।
मिल्दैन।
चक्कुद्वारा के काट्नुहुन्छ?
रुल्सले मिलेन।
भाइ।
मिलेन। What do you cut by a knife हुँदैन। Yeah, we shouldn't do this. Why do you cut? What do you cut with a knife? अब आन्सरमा I cut
I cut vegetable with a
vegetables
with a knife.
knife.
With a
Knife.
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 I cut a cake with a knife. म चक्कुले केक काट्छु। यसरी चक्कुले भन्दा विथ अ नाइफ। अरू के के हुन्छ होला साधनले? जस्तो कलमले भन्छौँ नि हामी।
कलमले।
With With a pen.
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 With a PN, pen means कलमले।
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 कलमले। अर्को पक्षमा बाई अ पेन हुँदैन, विथ अ पेन, कलमले। जस्तो ढुङ्गाले भन्दा with a
With a stone.
A stone.
With a stone.
stone भनेको ढुङ्गाले।
ढुङ्गाले।
Don't hit a snake with a stone.
By with a stone.
Yeah, don't hit a snake with a stone. ढुङ्गाले, ढुङ्गाले। जस्तो कैँचीले कपाल काट्न, या With a pair of scissors.
With a pen.
कैँचीले भनेर कमेन्ट गर्नुभएको छ।
With a scissor. With
with a Caesar हुँदैन, with a pair of scissors.
With a pair of
With a scissor हुन्छ sir.
With a pair of Scissors, with a pair of scissors, with a pair of scissors.
Sir, त्यो पनि लेखिदिनु त हजुर।
जस्तो एउटा कैँचीले भन्दा with a pair of SCISSORS, scissors भनेको एउटा कैँचीले अथवा कैँचीले भन्दा with a pair of scissors. With a scissor खास हुँदैन, with a pair of scissors. जस्तो I cut hair with a pair of scissors, म कैँचीले, एउटा कैँचीले कपाल काट्छु। यसरी विथको प्रयोग, सँगले, पक्षमा। अब पक्षमा जाउँ न ल। पक्षमा सामान्यतया is am are was were छ भने is am are was were पछि विथ भएमा पक्षमा हुन्छ।
With me.
हेर्नुहोस्, is am are Was were पछि विथ आयो भने पक्षमा भन्ने हुन्छ।
I am with you. Yes.
विथ आयो भने पक्षमा।
पछि।
तर is am are was were पछि अर्को भर्ब आयो भने फेरि पक्षमा भन्दाखेरि एफओआर फर लगाउनु पर्छ है। सामान्यतया कुनै अरू मेन भर्ब आयो, is am are was were बाहेक अन्य भर्ब्स है, अन्य भर्ब्स छ भने, अन्य भर्ब्स आयो भने is am are was were पछि विथ नभइकन अन्य भर्ब पछि आयो भने फेरि पक्षमा भन्दा फर हुन्छ।
For you.
For हुन्छ। जस्तो एउटा सेन्टेन्स फर इक्जाम्पल थोरै यो पक्षमा भन्ने सेन्समा कस्तो अवस्थामा विथ, कस्तो अवस्थामा फर। फर भनेको पनि पक्षमा हुन्छ, विथ भनेको पनि पक्षमा। जस्तो I am
I am
I am dot the nation अथवा the nation, nation अथवा विथ the country NATION nation. यहाँ विथ होला कि फर होला?
With.
With.
For हुन्छ।
I am for the nation.
With, sir.
I am with the nation.
I am standing for the nation.
I am With the nation, for the nation होइन।
With
With.
With the nation.
I am
तर अरू भर्ब्स आयो, I am speaking आयो।
I am speaking for
I am speaking.
For you.
अब यहाँनिर किन विथ हुँदैन? Why?
Is am are पछि अर्को भर्ब नै आएको छ, त्यही भएर।
का
is am are पछि भर्ब आयो अनि।
हो, अन्य भर्ब्स है। I am speaking, म बोलिरहेको छु, विथ the nation है।
देशको लागि।
म विथ the nation भनेपछि त फेरि म राष्ट्रसँग अथवा देशसँग बोलिरहेको छु, देशसँग त बोलिँदैन नि।
देशको पक्षमा।
कारणले पनि देशको पक्षमा बोल्ने भन्दाखेरि यहाँ I am speaking with the nation भन्यो भने त म देशसँग बोलिरहेको छु भन्ने अर्थ लाग्छ है। I am speaking for the nation, for भनेको पनि पक्षमा। यस्तो अवस्थामा एम मात्रै छ भने I am with the nation, म राष्ट्रको पक्षमा छु। I am speaking For the nation भनेको यहाँ स्पिकिङ अर्को भर्ब, अरू अन्य भर्ब्स आयो भने यस्तो अवस्थामा फर लाग्छ।
अर्को पनि verb आयो भने।
I am speaking for the nation, म राष्ट्रको पक्षमा बोलिरहेको छु। Okay, I am speaking for the nation भयो। जस्तो अन्य हुन सक्छ, जस्तो I am with you, यो भने के?
म तिमीसँग छु।
म तिम्रो साथमा छु।
म तिमीसँग
म तिमीसँग छु।
तिम्रो साथमा छु।
तिम्रो पक्षमा छु।
तिम्रो
तिम्रो पक्षमा
I am with you हो, यो भने के? म तिम्रो
पक्षमा छु।
पक्षमा छु।
तिम्रो पक्षमा छु।
पक्षमा छु।
छु।
Don't afraid.
Don't afraid, don't frighten, don't get afraid, don't be afraid.
Don't.
म तिम्रो पक्षमा छु, I am with you. अर्को ल, I am speaking, अर्को भर्ब आयो हो।
I am speaking for you.
For भयो sir.
I am speaking
For
Speaking for
for you.
तिम्रो लागि बोल्दैछु।
With for.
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 यदि हामीले विथ राख्यो भने विथ पनि मिल्छ यहाँ त।
For.
I am speaking with you भनेको म तिमीसँग बोल्दै म तिमीसँग बोलिरहेको छु है।
With तिमीसँग बोल्दैछु।
स्पिकिङ टु you हुन्न र सर?
स्पिकमा टु हुँदैन, टकमा टु हुन्छ। I am talking to you, टकसँग to लाग्छ, स्पिकसँग विथ नै हुन्छ। I am speaking with you भन्ने हो। I am talking to you, टकसँग to, स्पिकसँग with. I am speaking with you भनेको म तिमीसँग बोलिरहेको छु, विथ पनि लाग्यो। फेरि नेसनमा त हुँदैन नि फेरि। I am with my country हुन्छ, I am speaking with my country त हुँदैन।
For my country.
For my country हुन्छ। अब यहाँनिर अर्को के पनि हुनसक्छ, I am speaking for you.
For you.
I am speaking for you भन्ने
For you.
है, दुइटै हुन्छ।
म तिम्रो लागि बोल्दैछु भन्नु सर यो।
म तिम्रो पक्षमा।
पक्षमा बोल्दैछु।
फरले पनि पक्षमा जनायो। अरू वर्ड छ भने पक्षमा जनाउँदा फर प्रयोग गर्नु। I am speaking for you भनेको म तिम्रो पक्षमा
बोल्दैछु।
पक्षमा बोलिरहेको छु अथवा बोल्दैछु, बोलिरहेको
छु।
छु, म तिम्रो पक्षमा बोलिरहेको छु। यसरी हामीले विथ र फरको प्रयोग पक्षमा भन्दा is am are was were पछि विथ, अन्य भर्ब्स पछि फर लगायो भने पक्षमा भन्ने हुन्छ। जस्तो I am with you, म तिम्रो पक्षमा छु। I am speaking with you भन्यो भने फेरि यो अन्य भर्ब आउने बित्तिकै म तिमीसँग बोलिरहेको छु भयो, पक्षमा भन्ने अर्थ लागेन। I am speaking for you, म तिम्रो पक्षमा बोलिरहेको छु। यसरी हामीले यसलाई के भन्यौँ, विथको प्रयोग गऱ्यौँ है त। यसरी विथ भनेको सँग, ले, पक्षमा।
पक्षमा।
र नेक्स्ट अब बाई भन्ने छ नि,
By.
द्वारा, नजिक, दरले, सम्म, मा। ल कति नम्बर यो? Number C,
C.
C.
Number C है त। नम्बर एमा हामीले इन, अन, एट। नम्बर बीमा विथ। विथको अर्थ के के हुँदो रहेछ? सँगले,
सँग, ले, पक्षमा।
पक्षमा।
नम्बर बीमा। अब नम्बर सीमा बिवाई बाई।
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 बाईको अर्थ
द्वारा, नजिक, दरले, सम्ममा।
नजिक, दरले, सम्ममा।
नजिक, दरले, दरले,
दरले, सम्म, मा।
सम्म, यहाँसम्म।
सम्म र मा है।
मा।
ल हामीले अब योबाट एक एकवटा सेन्टेन्स प्र्याक्टिस गरौँ, त्यसपछि यसमा जाउँला। बाई मिन्स द्वारा, सम्म, ले, पक्षमा। द्वारा नजिक, सरी, द्वारा, नजिक, दरले, सम्म, मा। ल द्वाराबाट एउटा वाक्य बनाउँला।
I came.
रामद्वारा, रामद्वारा,
रामद्वारा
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 लेखियो,
अङ्ग्रेजी बोलिन्छ।
बोलियो, बोलिन्छ।
बोलिन्छ, बोलियो। ल एकछिन, अब अर्को वाक्य भन्नुहोस्, नजिकबाट बनाउनुहोस्। नजिक।
नजिक।
ल हेर्नुहोस् है, द्वारामा यहाँ बाई आउनु पर्यो फेरि। ल नजिक।
मैले उसलाई नजिक।
I am standing by you.
मेरो घर एयरपोर्ट नजिक छ।
My home by hospital.
ऊ ढोकाको नजिक
उभिएको छ।
छ।
ऊ ढोकाको नजिक उभिरहेको छ। यस्तो समीप भन्ने अर्थमा हो नजिक भनेको।
Is standing nearby door.
नजिक, नियर, नियर भन्नु पर्दैन, नियरकै सट्टामा बाई आउने हो है।
By. By.
नियर बाई डोर दुइटै हुँदैन, नियर भनेको पनि नजिक हुन्छ, बाई भनेको पनि नजिक है। नियर लगाउनै परेन, बाईले नै काम गर्छ।
बाई।
दरले, ल दरलेबाट एउटा वाक्य बनाउनु पर्यो हामीले।
दरले, उसले,
मैले 10 रुपियाँको दरले।
उसले दर्जनका दरले केरा किन्यो।
सुन्तला किने।
10 रुपियाँको दरले होइन, दस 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 रुपियाँ दर होइन, 10 रुपियाँ दर होइन, 10 रुपियाँ त प्राइस हो, मूल्य हो।
दरले पैसा बाँड्यो।
ए,
दर भनेको त किलोको दरले भन्नु पर्यो, मिटरको दरले भन्नु पर्यो, किलोको दरले, मिटरको दरले।
वान किलो बाई।
उसले कपी किन्यो, उसले दर्जन, एक दर्जन कपी किन्यो।
दर्जनको दरले, उसले दर्जनको दरले कपी किन्यो, किलोको दरले, लिटरको दरले पेट्रोल किन्यो। जस्तो यस्तो भन्छ नि, उसले लिटरको दरले पेट्रोल किन्यो, लिटरको दरले पेट्रोल किन्यो, अथवा हामी लिटरको दरमा पेट्रोल किन्छौँ।
पेट्रोल किन्छौँ।
Bought petrol by liter.
किन्यो।
है, अब के हुन्छ होला अहिले हामी बनाउँला। दरले पछि नेक्स्ट अर्को के छ?
सम्म। सम्म।
दरले पनि आयो है। अब दरले भनेपछि अब बाईबाट बनाउनु पर्यो। ओके, बाई।
म पोखरादेखि काठमाडौँ गएँ।
होइन, त्यस्तो सम्म होइन, त्यसमा त फ्रम टु लाग्छ फेरि।
ए।
सम्म भनेको समयसँग सम्बन्धित शब्द हो यो, समयसँग सम्बन्धित सम्म।
म समयमै घर पुगेँ।
म 2 बजीसम्म
म भोलिसम्म
द्वारा, म गाडीमा।
म सन्डेदेखि फ्राइडेसम्म छुट्टीमा
म
म त्यहाँ
गएँ। म त्यहाँ बसमा गएँ।
समयमै पुगेँ हुन्छ।
म त्यहाँ 2 बजेसम्म।
2 बजीसम्म।
पुगेँ।
म त्यहाँ 2 बजेसम्म
पुग्छु।
पुग्छु, पुग्नेछु।
आएको, पुगेको पुगेको हुनेछु भनौँ न।
हुनेछु।
ल, म त्यहाँ 2 बजेसम्म
पुगेको हुनेछु।
पुगेको
I arrived by
हुनेछु। सम्म भन्दा यहाँ बाई लाग्छ, यहाँ पनि बाई लाग्छ। सम्म। अब लास्टमा मा।
मा।
कस्तो हो मा भनेको? कस्तो मा हो?
भोलिसम्ममा त्यो काम सकेको हुनेछु।
त्यस्तो होइन, त्यो त आइसक्यो, बाई सम्म भन्ने आइसक्यो।
मा।
मा भनेको कस्तो?
मसँग।
अनि यो यातायातको साधनमा हो कि बाई? ऊ बसमा गयो।
ए।
He go.
बसमा
द्वारा।
ऊ बजार गयो।
गयो ऊ होइन, त्यस्तो बजारमा होइन, यातायातको साधन, ऊ बसमा गयो।
बजारमा गयो। ऊ बसमा गयो।
भेहिकल।
बसमा।
रेलमा गयो।
ट्राभलिङ।
ऊ प्लेनमा गयो, बसमा यात्रा गर्यो।
प्लेनद्वारा, ऊ प्लेनद्वारा गयो।
उसले बसमा
सुत्न गयो।
होइन, त्यस्तो होइन। यातायातको साधन अघि हो, यातायातको साधन अघि।
भएन।
उसले
प्लेनमा।
बाइकमा गएँ।
बाइकमा गयो। ऊ बाइकमा गयो।
By plane.
हवाई जहाजमा यात्रा गर्यो।
बाइकमा गयो।
He is going by
उसले हवाई जहाजमा
यात्रा गर्यो।
bus.
By aeroplane.
यात्रा गर्यो।
यात्रा गर्यो। हो, यस्तोमा मा भन्ने अर्थमा बाई हुन्छ। जस्तो अङ्ग्रेजीबाट वाक्य बन्छ यहाँ, English
Angrezi is
English
is
Ram.
Spoken by Ram.
By Ram.
By Ram.
English is spoken by Ram. ल, अब अलिकति अलि नयाँ नयाँ पार्टिसिपेन्ट्सहरूलाई, Tilmaya ma'am, please you can unmute. Tilmaya ma'am, ल प्लिज। शान्ति भुजेल हजुरहरू पनि बोल्नु होला। ल सङ्गीता म्याम, ल नयाँ नयाँ साथीहरू बोल्नुहोस् है। अब हामी कति छौँ? 36, अब करिब 36 जना छौँ। गरिमा देवी श्रेष्ठ, ल देवी हजुरले भन्नुहोस्, ऊ ढोकाको नजिक उभिरहेको छलाई कसरी भन्ने? गरिमा म्याम प्लिज, हजुरले भन्नुभयो भने हुन्छ।
By door.
है, ऊ ढोकाको नजिक उभिरहेको छ। He
By door.
Standing by the door.
By the door.
डोरको अगाडि द लाग्छ। He is standing by the door. ऊ ढोकाको नजिक उभिरहेको छ। यसरी नजिक भन्दा बाई। कृपया आउनुहोस् र मेरो नजिक बस्नुहोस् भन्दा कसरी भन्नुहुन्छ? कृपया आउनुहोस् र मेरो नजिक बस्नुहोस्।
Please come and sit by me.
Please come and sit by me. Please आउनुहोस् र मेरो नजिक बस्नुहोस् भन्दा please come and sit by me. उसले लिटरको दरले पेट्रोल किन्यो।
He bought petrol by liter.
He bought
petrol
petrol by liter.
by the
By the liter.
He bought petrol by the liter. दरले भन्दा यसरी बाई है, बाई the litre, दरले। म त्यहाँ
I go.
ल।
I will reach
I went.
म त्यहाँ 2 बजेसम्म पुगेको हुनेछु। आउँछ, कन्फर्म हुन्छ भने भन्नुहोस्, नत्र नभन्नुहोस् है। म त्यहाँ 2 बजेसम्म पुगेको हुनेछु।
I will have reached there by 2 p.m.
I will have
I will have.
पालो पालो बोल्नु होला, turn wise. I will have reached there by 2 o'clock. यो हुन्छ। I will have reached there by 2 o'clock है त। I will have reached there by 2 o'clock भनेको यसरी 2 बजेसम्म भन्दा बाई 2 o'clock भयो। हेर्नुहोस् त, सम्म भन्ने पनि हुँदो रहेछ नि हो। I will have reached there by 2 o'clock. म त्यहाँ 2 बजेसम्म पुगेको हुनेछु। ल, वान अफ you एकजनाले भन्नु होला, त्यो भयो भने डिस्टर्ब हुँदैन, बुझ्न सजिलो हुन्छ। उसले हवाई जहाजमा यात्रा गर्यो। उसले हवाई जहाजमा यात्रा गर्यो। One of you, any one of you है त।
He traveled by helicopter.
He T R A V L L E D.
Traveled by helicopter.
By aeroplane.
Helicopter.
Aeroplane.
By aeroplane.
Aeroplane है। He traveled by aeroplane. उसले हवाई जहाजमा यात्रा गर्यो। यसरी मा भन्दा पनि बाई हुँदो रहेछ है। जस्तो ऊ बसमा आयो भन्नु पर्यो, ऊ बसमा आइपुग्यो भन्दा he arrived भन्ने है त। आयो भन्दा, सुन्नुहोस् है एकछिन, आयो भन्दा he came, आइपुग्यो भन्दा
Arrived by.
Arrived.
Arrived by bus.
By bus.
यसरी बसमा आइपुग्यो, यसरी बसमा प्लेनमा भन्दाखेरि बाईको। यसरी बाई मिन्स द्वारा, बाई मिन्स द्वारा।
By.
जस्तो English is spoken by Ram, रामद्वारा भन्दा बाई राम भयो। त्यसरी बाई मिन्स नजिक, he is standing by the door, by the door means ढोकाको नजिक भन्दा by the door. By me भनेको मेरो नजिक, बाई राम मिन्स रामको नजिक। ओके, बाई the house घरको नजिक। ओके, यसरी बाई मिन्स नजिक भन्ने पनि हुँदो रहेछ। बाई the door घरको नजिक, दरले भन्दा पनि बाई। ओके, उसले लिटरको दरले पेट्रोल किन्यो, by the litre, by the dozen भन्छ नि, दर्जनको दरले हैन कलमहरू किन्यो अथवा दर्जनको दरले कापीहरू किन्यो। मैले दर्जनको दरले कापीहरू किने, दर्जनको हिसाबले। I bought COPIS copies by the dozen. मैले सुन्तलाहरू किलोको दरले किने भन्नु पर्यो। I bought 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 oranges by the kilo भन्नु पर्यो, by the kilo है, बाई the metre, मिटरको दरले।
By the kilo.
त्यसैले यहाँ 100 रुपियाँको दरले भन्छौँ भन्न त हामी 100 रुपियाँ त त्यो मूल्य भयो, 100 रुपियाँ भनेको त प्राइस हो, त्यो रेट होइन, हैन। भाउ मूल्यलाई त प्राइस भन्छ। दर भनेको रेट, किलोको दरले, मिटरको दरले, दर्जनको दरले।
दर्जनको दरले।
जस्तो he bought, we buy bananas by the dozen, हामी दर्जनको दरले केराहरू किन्छौँ। We buy bananas by the dozen, DOZEN dozen हो। यस्तोमा दरले भन्दा बाई लगाउने हो। म त्यहाँ 2 बजेसम्म पुगेको हुनेछु। I will have reached there by 2 o'clock.
I will have 2 o'clock.
जस्तो they will have built that house by next month, तिनीहरूले अर्को महिनासम्ममा त्यो घर बनाइसकेका हुनेछन्। They will have built that house by next month. यसरी shall will plus have plus verb. फेरि अर्को हवाई जहाजमा, बसमा, कारमा यस्तो भन्दा हामीले यातायातको साधन अघि बाई लगाउँछौँ र यसलाई भनिन्छ मा। अर्थात् बाईको अर्थ द्वारा, नजिक, दरले,
दरले, सम्ममा,
र मा।
मा।
अर्को बियुवाई बाई भनेको छुट्टै, बियुवाई बाई भनेको किन्नु भन्ने हुन्छ। यो BY buy. Okay, this is different, यो चाहिँ फरक हो। ल, प्यासिभ भोइसको एजेन्ट अघि बाईको प्रयोग गरिन्छ। अघि हामीले द्वारा भनेको थियौँ नि, यो कुरा यहाँ आयो। जस्तो rice was eaten by me, मद्वारा भात खाइन्छ। हेर्नुहोस् त, बाई मी भनेको द्वारा, प्यासिभ भोइसको एजेन्ट भन्छ यसलाई। Some books were bought by Ram, केही किताबहरू रामद्वारा किनियो। त्यसरी क्लोज रिमेनिङ नजिक, जस्तो अघि हामीले के भनेको थियौँ, he is standing by the door, ऊ ढोकाको नजिक उभिरहेको छ। जस्तो कहिलेकाहीँ come and sit by me, आऊ र मेरो छेउमा बस, मेरो नजिक बस, come and sit by me. यस्तो अवस्थामा we can use by. नियरको सट्टामा बाई भन्नुहोस् न, come and sit near me भन्नु र come and sit by me भन्नु एउटै कुरा हो, होइन र?
Nearby.
त्यस कारण नियर र बाई सँगसँगै प्रयोग गर्नु हुँदैन। Come and sit near by me यस्तो हुँदैन, सामान्यतया यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ नियर र बाई सँगसँगै प्रयोग गरेको त पाइन्छ, नियर बाई नजिकै, तर अक्सर नियरकै सट्टामा बाई आउने भएकोले हामीले नियर र बाईलाई सँगै प्रयोग गर्नु परेन। ओके, नियरकै सट्टामा हामीले in place of near we can use BY by. Next, he is standing by the door. Where is he standing? He is standing by the door. ऊ ढोकाको नजिकै उभिरहेको छ भन्दा he is standing by the door. त्यस्तै showing the rate, दर जनाउन पनि बाईको प्रयोग। ए आयो नि, बाई the litre, लिटरको दरमा। Petrol is sold by the litre, by the dozen, bananas are sold by the dozen, by the kilo, sugar is sold by the kilo, चिनी किलोको दरमा बेचिन्छ। Rice is SOLD sold by the kilo, चामल किलोको दरमा बेचिन्छ। अर्को टिल सम्म भन्दा बाई, जस्तै he will have arrived by 10 o'clock, ऊ 10 बजेसम्म आइपुगेको हुनेछ, टिल 10 o'clock.
बाई नुन दिउँसोसम्म, बाई टुमरो भोलिसम्म। They will have completed this work by tomorrow. तिनीहरूले यो काम भोलिसम्म पुरा गरेका हुनेछन्। र अन्तिम आर्टिकल नलागेको यातायातको साधन अघि बाई, जस्तो बाई ट्रेन ट्रेनमा, बाई बस बसमा, बाई एरोप्लेन हवाई जहाजमा, बाई सिप पानी जहाजमा, बाई कार कारमा, बाई ट्रक ट्रकमा, यस्तो हुन्छ। र यहाँ अब केही सम एक्सप्रेसन्स, केही अभिव्यक्तिहरूसँग एटको प्रयोग गरिन्छ। एट हेर्छ ए युद्धमा भन्दा एट वार, जस्तो ऊ युद्धमा मारियो भन्नु पर्यो, ऊ युद्धमा Mario, he
Is died.
Was die.
Mario Mario Mario
At war.
Mario
He was died at war.
Dead. Dead.
You
Die भनेको त मर्नुबाट आफै मर्यो भन्दाखेरि he DIED died भन्ने हो, he was died हुँदैन। मारियो भन्दा त he was killed भन्ने हो नि त।
Killed. He was killed.
He was killed at war.
At war.
होइन, he was killed at war, ऊ युद्धमा मारियो। अब एट पिसबाट बनाउनु पर्यो।
नेपाल हो के अरे, अहिले शान्ति छैन। नेपाल
एट पिस, जस्तो हामी शान्तिमा छौँ, we are at peace.
We are at
Nepal is at peace, Nepal शान्तिमा छ, we are at PA P peace.
at
Okay, tourist come at peace, tourist come to Nepal at peace. Peace भनेको शान्तिमा। At present, what are you doing at present? What are you doing at present भनेको तपाईँ वर्तमानमा के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ। What are you doing at present? At present. At the moment, यही ठाउँमा what are you doing at the moment भन्न पनि सकियो, होइन र? तपाईँ यो क्षणमा के गर्दै हुनुहुन्छ? What are you doing at the moment? यसरी एट the moment भनेको क्षणमा, what are you doing at the moment, होइन र? एट the same time, उही समयमा। ल योबाट कसरी बनाउन सक्छौँ हामीले? एट the same time भनेको उही समयमा।
We came at the same time.
We sleep at the same time.
We
ठिक छ।
Came to same time.
At the same time.
We came.
जस्तो While I was speaking, at the same time he was also speaking. उही समयमा, at the same time. अथवा they worked here at the same time. Okay, तिनीहरूले उही समयमा यहाँ काम गरे। They worked here, तिनीहरूले यहाँ काम गरे at the same time भनेको उही समयमा काम गरे। तिनीहरूले उही समयमा यहाँ काम गरे, फरक समयमा गरेनन् कि उही समयमा, एउटै समयमा। एट the same time भनेको उही समयमा, अगाडि पछाडि होइन, 10 बजीदेखि 4 बजीसम्म। यसरी एट। नम्बर डी फर, अघि पनि आयो यो फर, होइन र? लागि र पक्षमा। सोइङ पर्पस, उद्देश्य जनाउन, जस्तो I bought a book for reading. फरको पछाडि सधैँ हामीले भर्ब फोर वा अन्य नाउन फ्रेज युज गर्न सक्छौँ। टुको पछाडि भर्ब वान हुन्छ, फरको पछि verb four. He watches movies for pleasure, उद्देश्य, यो सबै सोइङ पर्पसमा पर्यो। फर रिडिङ पनि उद्देश्य, फर प्लेजर पनि उद्देश्य। They went out for a walk, उद्देश्य, हिँड्नको लागि बाहिर गए। त्यसै next showing period of time भनेको समयावधि जनाउन फरको प्रयोग गरिन्छ। जस्तो they have been living here for 2 years, 2 वर्षदेखि बस्दै आइरहेका छन्। नेक्स्ट अर्को के छ यहाँ? ल मिना म्याम, मिना तिरुवा हजुरले पढ्नु होला। They have been living here
They have living here for 2 years.
भनेको they have been living here for 2 years means
तिनीहरू यहाँ बस्दै आइरहेका छन् 2 वर्षदेखि।
2 वर्षदेखि, यहाँ 2 वर्षको लागि भन्ने हुँदैन।
हजुर।
फर भनेको देखि भन्ने पनि हुन्छ, सिन्स फर माने देखि भन्ने हुन्छ।
नेक्स्ट अर्को।
She has been working here for a month.
यो भनेको what does it mean?
She has been
काम गर्दै आइरहेकी छिन्।
उनी काम गर्दै आइरहेकी छिन् for a month भनेपछि
2 महिनादेखि, के अरे एक महिना,
दुई महिना नै न।
एक महिनादेखि।
एक महिनादेखि।
She has been working here for a month.
For a month.
एक महिनादेखि काम गर्दै आइरहेकी छिन्।
आइरहेकी छिन्।
या अर्को के भनेको छ? I have not
I have not seen her for years.
For years भनेको means what does it mean?
I have not seen her.
I have not seen her.
मैले उसलाई देखिनँ यो वर्षदेखि मतलब।
त्यस्तो होइन। I have not seen her for years भनेको मैले उनलाई वर्षौँदेखि देखेको छैन।
देखि
I have not seen her for years means मैले उनलाई वर्षौँदेखि
वर्षौँदेखि देखेको छैन।
देखेको छैन भन्ने।
छैन।
फर 6 मन्थ्स भनेको 6 महिना।
फर 6 मन्थ, 6 महिनादेखि।
For a week.
For a week. एक हप्ताबाट।
एक हप्ता। नम्बर वानमा फरको प्रयोग के हुँदो रहेछ म्याम? हामीले के पढ्यौँ? के के जनाउँदो रहेछ फरले? पर्पोज।
फरले लागि, पक्षमा।
त्यस्तो होइन, स्वयं उद्देश्य।
ओ सरी। हजुर, उद्देश्य।
पर्पोज, लागि र पक्षमा त यसको मिनिङ भयो, तर यसको फङ्सन सोइङ पर्पस, उद्देश्य जनाउन। अर्को नम्बर टूमा फर रिडिङ, फर प्लेजर।
रिडिङ।
उद्देश्य भयो।
Pleasure.
For a walk, showing period of time, समय अवधि जनाउँछ यसले यति।
समय अवधि जनाउँछ।
अर्को के होला? सोइङ डेस्टिनेसन।
गन्तव्य जनाउँछ।
जस्तै कस्तो हो यो गन्तव्य जनाउने भनेको?
गन्तव्य भन्नाले
सामान्यतः यो लिभिङमा हुन्छ म्याम, LEAVING, living, छोड्नु। जस्तो they are leaving Pokhara Kathmandu.
Pokhara Kathmandu, गन्तव्य, जाने ठाउँ, पुग्ने ठाउँ।
पुग्ने ठाउँ हो। They are leaving Pokhara भने means?
They are leaving Pokhara for Kathmandu.
त्यो भनेको के हो? They are leaving Pokhara for Kathmandu.
तिनीहरूलाई living
They are leaving Pokhara for Kathmandu भने के?
पुग्नु।
तिनीहरूले काठमाडौँको लागि पोखरा
पोखरा छोडे।
छोड्नु, LEAVE, leave भनेको छोड्नु हुन्छ है। They are leaving Pokhara for Kathmandu. For home, घरको लागि। फर भनेको स्कुलको लागि।
For home.
I am leaving home for
I am leaving home for school.
मैले स्कुलको लागि घर छोड्दैछु।
घर छोडे।
यसरी गन्तव्य जनाउनलाई यो भयो है त।
लागि। हजुर।
नेक्स्ट अर्को सोइङ फेभर, पक्ष जनाउन।
पक्ष जनाउनु।
I am speaking for the poor.
गरिबहरूको पक्ष।
I am with the nation, म राष्ट्रको पक्षमा छु। I am speaking for the nation, म राष्ट्रको पक्षमा बोल्दैछु। यसरी एम मात्रै छ भने विथ, I am speaking अरू भर्ब्स छ भने फर, पक्षमा।
For.
For you, तिम्रो पक्षमा। Okay, for the needy For the needy people.
For the need people.
ल, thank you ma'am, thank you so much. Okay, हामीले फरको प्रयोग, ओके, ल, फर पछि हामी इमा फ्रममा जान्छौँ। सबभन्दा पहिले हामीले थोरै फरको विषयमा अहिले चाहिँ हामीले पढ्यौँ, यो विषयमा या let's discuss on it. FOR, for भनेको के के हुँदो रहेछ? लागि वा पक्षमा। ओके, लागि अथवा पक्षमा भन्दा we use for. र यो फर, FOR, फरले लगभग चारवटा फङ्सन हामीले के के भन्यौँ? Showing purpose, showing period of time, showing destination, गन्तव्य, एन्ड सोइङ फेभर, पक्ष जनाउन भन्यौँ। ओके, सो फरको प्रयोग हामीले लागि, पक्षमा भनेर युज गऱ्यौँ र यसलाई यहाँ कति नम्बरमा राखिएको छ? डी नम्बरमा। ओके, डी भनेको FOR, for. For भनेको के के हुँदो रहेछ? एउटा लागि, अर्को
पक्षमा।
पक्षमा, दुईटा अर्थ लाग्दो रहेछ। अब यो फर लागि भन्दा यसले सुरुमा उद्देश्य जनाउँछ। उद्देश्य जस्तो मैले पढ्नको लागि के किने? पढ्नको लागि एउटा किताब किने। हेर्नुहोस् है, यसलाई भन्छ उद्देश्य। मैले पढ्नको लागि एउटा किताब किने भन्दा this is what? This is purpose. मैले पढ्नको लागि एउटा किताब किने, मैले भन्दा आई, किने भन्दा BOUGS।
Bought.
A book भनेको एउटा किताब।
For reading.
Bought a book for reading. For
reading.
For reading. मैले पढ्नको लागि एउटा किताब किने। I bought a book for reading. यसले के जनायो?
लागि।
के जनाउँछ यसले?
लागि।
What to?
लागि, पढ्नको लागि।
उद्देश्य, उद्देश्य है त, उद्देश्य। के उद्देश्य जनाउन सधैँ फरको प्रयोग गरिन्छ त? जस्तो I bought a book for read हुन्छ होला कि हुँदैन होला? I bought a book for read. Is it possible or not?
Not possible.
Not possible. So what should we do? We should Verb four after for.
Verb four.
We should use verb four after for. यदि रिड गर्नु पर्यो भने हामीले I bought a book, okay? I bought a book.
Read.
अब यदि हामीले READ read गर्नु पर्यो भने यहाँ फरले काम गर्छ त? गर्दैन।
To. To read.
To read.
त्यसमा जहिले पनि के अरे भर्ब फोर हुन्छ है सर?
भर्ब फोर हुनु पर्यो। यस, मैले पढ्नको लागि एउटा किताब किने। I bought a book for reading. पढ्नको लागि एउटा किताब किने। जस्तो अरू हामीले के गर्छौँ ल, फर पछि भर्ब फोर। जस्तो he went out, he went out, उहाँ बाहिर जानुभयो। किन जानुभयो? जस्तो उहाँ बजार जानुभयो भनौँ न ल, के को लागि बजार जानुभयो? उहाँ तरकारी, उहाँ तरकारीहरू
तरकारी किन्न
किन्नको लागि बजार जानुभयो। एउटा वाक्य है, उहाँ तरकारीहरू किन्नको लागि बजार जानुभयो। अर्को पनि बनाउँ न ल, के बनाऊ? उहाँ तरकारीहरू किन्नको लागि र किन्नलाई फरक छ नि। किन्नको लागि भन्दा के भन्ने, किन्नलाई भन्दा के भन्ने?
To plus verb one.
हो, यस, उहाँ तरकारीहरू किन्नलाई वा किन्नको लागि, हेर्नुहोस्, उहाँ तरकारीहरू किन्नको लागि बजार जानुभयो, उहाँ तरकारीहरू किन्नलाई बजार
हुन्छ होला। जानुभयो।
जानुभयो। झट्टै हेर्दा उस्तै छ नि, हो। उहाँ तरकारीहरू किन्नको लागि बजार जानुभयो, किन्नको लागि, उहाँ तरकारीहरू किन्नलाई बजार जानुभयो। ल, यसलाई हामी कसरी भन्न सक्छौँ?
He went to market for buying vegetables.
He
He went to
went to market, M A R K T, market.
Market.
Yeah. He went to market. माथिल्लो के लाग्छ? किन्नको लागि भन्दा for, B I N G,
For. For
V G T A B L E S, Vegetables.
buying vegetable.
Yeah. He went to market for buying vegetables. For buying, किन्नको लागि भन्दा फरको पछाडि बाइङ। बजार जानुको उद्देश्य के रहेछ? तरकारी किन्ने। यसरी फर मिन्स लागि, फर भनेको लागि, जस्तो पढ्नको लागि छ नि यहाँ। पढ्नलाई भन्दा फेरि टु रिड, पढ्नको लागि भन्दा फर रिडिङ। टु रिड भनेको के भयो? टु रिड मिन्स पढ्नको लागि नभनौँ यसलाई, के भनौँ यसलाई?
पढ्नलाई भनौँ है, पढ्नलाई, to read. I bought a book to read. मैले पढ्नलाई एउटा किताब किने। I bought a book to read. पढ्नको लागि किने, I bought a book for reading. जस्तो तरकारीहरू किन्नको लागि बजार जानुभयो उहाँ, he went to market for buying vegetables भनौँ। किन्नको लागि दुइटैले उद्देश्य जनाउँछ, टु पनि उद्देश्यमा प्रयोग हुन्छ। अब उहाँ तरकारीहरू किन्नलाई भन्दा
He went to market
went to market, अब के भनौँ त हामी?
To buy.
To buy.
To buy vegetables. He went to market To buy V G B L E S vegetables.
To buy vegetable. Vegetable.
यसरी हामीले यसलाई भन्छ टु इन्फिनिटिभ, यसलाई भन्छ फर प्लस जिरन्ड। फरको पछाडि जिरन्ड, भर्बमा आइएनजी लाग्छ। यहाँ टु बाइङ भेजिटेबल्स हुँदैन, he went to market to buy vegetables. अर्थात् यसरी हामीले फर भनेको के अर्थ लाग्दो रहेछ? लागि भन्ने अर्थ हुँदो रहेछ र त्यो लागि भन्नेले के जनाउँदो रहेछ?
उद्देश्य।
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 उद्देश्य जनायो। ओके, अर्को फर भनेको के रहेछ?
पक्षमा।
पक्षमा। हेर्नुहोस् है, पक्षमा। यो फरको पछि आइएनजी लाग्न सक्दो रहेछ। अर्को फरको पछाडि पक्षमा। फर पछि आइएनजी मात्रै हुँदैन नि, फेरि एउटा कुरा पनि हामीले ख्याल गर्नु पर्यो है। जस्तो हामी किन मुभिज हेर्छौँ? म खुसीका लागि, म आनन्दका लागि, म आनन्दका लागि, खुसीका लागि के हेर्छु? मुभी हेर्छु भन्नु पर्यो। म आनन्दका लागि, आनन्द वा खुसीका लागि
Movie for
ल, कसरी भन्ने?
I watch movie for
I was happy.
I watch movie.
Happy.
For enjoy.
I watch movie.
Was Movie.
I watch a
I was movie. Was movie For
movie for pleasure. For pleasure. For P L E A S U R E pleasure.
Pleasure.
म आनन्दका लागि मुभी हेर्छु। I watch a movie for pleasure. सधैँ भर्ब फोर नै हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ नाउन पनि हुनसक्छ। फरको पछि के हुनसक्छ? नाउन पनि हुनसक्छ। यसरी लागि भन्दा उद्देश्य जनाउँछ यसले। फरलाई जब लागि भन्ने अर्थमा प्रयोग गरिन्छ नि, लागि भनेको के रहेछ? This is purpose, उद्देश्य। म आनन्दका लागि मुभी हेर्छु। I watch a movie for pleasure. अरू के हुनसक्छ? फर ह्याप्पिनेस, खुसीका लागि म जे पनि गर्न सक्छु। I can do anything for happiness. म खुसीका लागि जे पनि गर्न सक्छु। फर ह्याप्पिनेस भनेको के भयो? खुसीका खुसीका लागि।
खुसीका लागि।
सफलताको लागि भन्दा के भन्ने? For For success.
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 For success means के को लागि?
सफलताको लागि।
सफलताका सफलताको लागि।
सफलताको लागि। सफलताको लागि।
लागि। फर पोभर्टी,
गरिबीको लागि।
गरिबीको लागि। फर पोभर्टी, गरिबीको लागि। अथवा फर the poor, गरिबको लागि। जस्तो this relief is for the poor, यो गरिबको लागि हो, यो धनीको लागि हो। यस्तो हुनसक्छ नि कहिलेकाहीँ, होइन र? हामीले गरिबीको लागि भन्दा पनि, गरिबको लागि भन्दा पनि यो प्रयोग गर्न सक्छौँ हामीले, गरिबको लागि, for the poor, for the poor, गरिबको लागि। जस्तै there is no one for me भन्छौँ नि हामी, मेरो लागि कोही छैन भन्दा हामी के भन्छौँ? There is no one
No for me.
यो भनेको त अब मेरो पक्षमा पनि भयो फेरि है, मेरो पक्षमा, गरिबको पक्षमा, for the poor, there is no one for me, मेरो पक्षमा कोही छैन, मेरो लागि कोही छैन, यो पक्षमा भन्नेतिर गयो है त।
यसरी फर the poor, गरिबको पक्षमा, गरिबको लागि, फर मी मेरो पक्षमा, कोही छैन भन्दा यो पक्षमातिर जान्छ, यसलाई उद्देश्यमा नराखौँ है त। उद्देश्यमा हुँदाखेरि लागि, जस्तो I watch a movie for pleasure, म खुसीको लागि, आनन्दको लागि मुभी हेर्छु। फर ह्याप्पिनेस, खुसीको लागि, फर सक्सेस, सफलताको लागि, फर बिङ रिच, धनी हुनको लागि। यस्तोमा अब फर भनेको पक्षमा, यसमा सामान्यतया I am speaking for you, यो भनेको फर you means तिम्रो तिम्रो पक्षमा है।
तिम्रो लागि।
I am speaking for you, म तिम्रो पक्षमा बोल्दैछु। जस्तो we should be patriotic, यो भनेको के हो? We should be PATRIOTIC patriotic, हामी देशभक्त हुनुपर्छ। फर the nation
For
होइन, फर the nation, राष्ट्रको लागि हामी देशभक्त, प्याट्रियोटिक हुनुपर्छ, देशभक्त हुनुपर्छ, एन्ड सो अन, पक्षमा भन्ने। नेक्स्ट अर्को के रहेछ? नेक्स्ट फर पछि
With.
अर्को गन्तव्य पनि छ है। I am leaving home for school, गन्तव्य जनाउँदा पनि हामीले फरको प्रयोग गर्न सक्छौँ। Next with, from, sorry from बाट अथवा कारणले पनि हुनसक्छ। सुरुमा सोइङ डिस्टेन्स, दूरी जनाउन फ्रमको प्रयोग गरिन्छ। जस्तो for example he came from Kathmandu, okay, ऊ काठमाडौँबाट आयो भन्दा के भन्न सकिन्छ? The airport is far from your house, far from bus park, बस पार्कबाट टाढा छ, यस्तो सेन्समा। The airport is far from your house. अरू फार फ्रम स्कुल, घरबाट टाढा, यसरी from. Next showing cause or reason, यो के होला? सोइङ कज अर रिजन भनेको कारण जनाउन।
And
जस्तै ऊ मुटु रोगबाट पीडित छ भन्नु पर्यो भने के हुन्छ होला?
suffering from
He is suffering from heart
He is suffering from heart disease.
Suffering for heart.
disease.
Okay, heart disease. He is suffering from
a disease.
heart disease.
Disease.
Okay.
He is suffering from cold.
Okay. He has been suffering from heart disease. यसरी causing cause or reason, कारण जनाउनलाई सफरिङको पछाडि फ्रमको प्रयोग। नेक्स्ट अर्को सोइङ स्टार्टिङ प्लेस, आरम्भिक स्थान जनाउन, आरम्भिक स्थान जनाउनको लागि पनि हामीले यसको प्रयोग गर्छौँ है त। ओके, सोइङ स्टार्टिङ प्लेस, आरम्भिक स्थान जनाउन। नेक्स्ट फ्रम स्कुल, स्कुलबाट, फ्रम होम मिन्स घरबाट,
घरबाट।
घरबाट।
जस्तो ऊ स्कुलबाट आयो, he came from school,
School.
From home. Okay, he came from home, ऊ घरबाट आयो। I came from home, म घरबाट आएँ, त्यस्तो हुनसक्छ। From Ghantaghar, he walked from Ghantaghar, ऊ घन्टाघरबाट हिँड्यो, उहाँ घन्टाघरबाट हिँड्नुभयो। जसरी फ्रम घन्टाघर मिन्स घन्टाघरबाट। त्यसो अर्को फ्रम टु, टुको जोडाको रूपमा फ्रमको प्रयोग, जस्तो फ्रम मर्निङ टु नाइट। जस्तो हामीले कसरी सेन्टेन्स बनाउन सक्छौँ? तिनीहरू बिहानदेखि रातिसम्म काम गर्छन्। They work from morning to
Morning to night.
night. Yeah, उनी बिहानदेखि रातिसम्म व्यस्त हुन्छन्। उनी बिहानदेखि रातिसम्म व्यस्त हुन्छन्।
She is busy
She busy from morning to night.
Yeah, she is busy, B U S Y, busy from
from morning.
From morning to night.
morning, M O R N I N G, morning to N I S T
Morning
Night.
night. Yeah, she is busy from morning to night.
to night.
उनी बिहानदेखि रातिसम्म व्यस्त हुन्छन् भन्दा हामीले she is busy from morning to night. Okay, यो हुन्छ। फ्रम मर्निङ टु नाइट भनेको यस्तो, she is busy, उनी व्यस्त हुन्छन् फ्रम मर्निङ टु नाइट। तपाईँ बिहानदेखि साँझसम्म के गर्नुहुन्छ, कसरी सोध्ने?
What do you do from morning to night?
Yeah, what do you do from morning to night? यस्तो हुन्छ। फ्रम सन्डे टु फ्राइडे, जस्तो we study here, हामी यहाँ अध्ययन गर्छौँ। We study English, हामी इङ्ग्लिस अध्ययन गर्छौँ।
From Sunday to Friday.
From Sunday To Friday. Yeah.
Friday.
हामी सन्डेबाट फ्राइडेसम्म अङ्ग्रेजी अध्ययन गर्छौँ, होइन र? We study English from Sunday to Friday. यसरी फ्रम सन्डे टु फ्राइडे, टुको जोडाको रूपमा आएको छ यहाँ, फ्रम र टु। ल, from January to March, from 10 to 4 o'clock. जस्तो they work here from 10 to 4 o'clock भन्न सक्छ। अब यो इन्टु, इन, इन्टु र अन, अन टुको प्रयोग यो हामीले पहिले पनि आएको छ। मोसनलेस, स्थिरता जनाउन इन, अन, मोसन चाल जनाउन into, on to. They are dash the room, के हुन्छ होला? In the room or into the room?
In the room.
In the room.
The room. They are going in the room or into the room?
Into the room.
Into the room.
I have a purse dash my pocket.
In my
My pocket.
In my pocket.
I am keeping my purse, मैले मेरो पर्स राख्दैछु।
Into.
Into the pocket. Into my pocket.
There is a book
On the table.
On the table.
Please put this book
Onto the table.
Onto the table.
Table.
यस्तो। अब between, among, in the middle of को प्रयोग, दुईटाको बिचमा भन्दा बिट्विन। जस्तो Sita is between Ram and Laxman. दुईटा व्यक्ति कतिवटा छ यहाँ? एउटा राम, अर्को लक्ष्मण, दुईटा व्यक्ति भयो भने यस्तो अवस्थामा अमोङ भन्नु हुँदैन। हुन त यो सबैको अर्थ बिचमा हुन्छ। बिट्विन भनेको पनि बिचमा, अमोङ बिचमा, इन the middle अफको अर्थ पनि बिचमा नै हुन्छ। तर यहाँ दुईटाको बिचमा भन्नु पर्यो भने we should use between. Okay, यसरी हामीले बिट्विन भनेको दुईटाको बिचमा। तर टेरिटोरी, सिमाना जनाएमा दुईभन्दा धेरैको बिचमा भन्दा पनि बिट्विन हुन्छ। जस्तो यहाँ एउटा इक्जाम्पल छ, के भनेको छ? Pakistan lies between India, Afghanistan and China.
Afghanistan and China.
सिमाना भयो नि, पाकिस्तानलाई छुट्याएको कुन कुन देशको सिमानाले छुट्याउँदो रहेछ? इन्डियाले छुट्याउँदो रहेछ, इन्डियाबाट अलग, अफगानिस्तानभन्दा अलग, चाइनाबाट अलग हो। यस्तो अवस्थामा Pakistan lies between India, Afghanistan and China भनिन्छ है। खासमा बिट्विन भनेको दुईटाको बिचमा हो। जस्तो राम एन्ड लक्ष्मणको बिचमा, राम र लक्ष्मणको बिचमा भन्दा बिट्विन, दुईटाको बिचमा। तर सिमाना जनाएमा दुईभन्दा धेरैको बिचमा भन्दा पनि बिट्विन। तिन वा तिनभन्दा धेरैको बिचमा भयो भने के गर्ने हामीले? अमोङ, एएमओएनजी, अमोङ माने पनि बिचमा, बिट्विन माने बिचमा, अमोङ माने बिचमा। जस्तो Sita is standing among many boys. Many boys भनेपछि दुईटा केटा मात्रै बुझिन्छ कि धेरै केटाहरू?
धेरै।
धेरै केटाहरू।
केटाहरू। त्यसैले यहाँ दुईटा मात्रै भन्ने त छैन। यस्तो अवस्थामा सीता is standing between भन्ने होइन, अमोङ। जस्तो distribute the answer sheets among the examinees, यहाँ दुईटा मात्रै हुन्छ त परीक्षार्थी?
धेरै हुन्छ।
धेरै हुन्छ। त्यसैले अमोङ, डिस्ट्रिब्युट भनेको बाँड्नुहोस्, the answer seats भनेको उत्तर पुस्तिकाहरू, अमोङ the एक्जामिनिज भनेको परीक्षार्थीहरूको बिचमा, तिन वा तिनभन्दा धेरैको बिचमा। र सतहको बिचमा छ भने इन the middle of गर्ने हो। जस्तो अ काउ is ग्रेजिङ, गाई चरिरहेको छ, in the middle of the field, चौरको बिचमा है। कसैको बिचमा छैन, तर के को बिचमा छ? चौरको बिचमा छ। अरू कोठाको बिचमा भन्छौँ नि, the teacher is standing in the middle of the room. कोठाको बिचमा शिक्षक उभिरहनु भएको छ। यस्तो इन the middle of भनेको बिचमा। जस्तो ceiling fan is in the middle of the ceiling. सिलिङको बिचमा, छतको बिचमा सिलिङ फ्यान छ। Okay, don't play in the middle of the room. सडकको बिचमा नखेल। Don't play in the middle of the room. यस्तो इन the middle भनेको सतहमा, दुईजनाको बिचमा हुँदा बिट्विन, धेरैको बिचमा among, in the middle of सतहको बिचमा। जस्तो the teacher is standing in the middle of the room. कोठाको बिचमा शिक्षक उभिरहनु भएको छ। ल, यसमा के छ ल अहिलेसम्म हामीले जी नम्बरसम्म बिचमा भन्दा कुन कुन वर्डहरू युज हुँदो रहेछ इङ्ग्लिसमा?
Between, among, into the middle of.
दुईजनाको बिचमा, धेरैको बिचमा अमङ,
र सतहको
सतहहरूको बिचमा चाहिँ इन the मिडल।
सतहको बिचमा भन्दा between, among, in the middle of भनेको यस्तो दुईटाको बिचमा, धेरैको बिचमा र इन the middle of भनेको
सतहको बिचमा।
ल, यसमा केही क्वेसन्स? No questions. Okay, ल ओभर, अन्डर र एबोभमा जाउँ न। ल, ओभर, अन्डर, एबोभ, बिलो भनेको कस्तो हो? ओभर र अन्डर भनेको
अबभ भनेको माथि, अन्डर भनेको तल।
ठिक माथि, ठिक माथि,
माथि भयो ओभर भनेको, अन्डर भनेको तल,
अन्डर तल,
तल,
Over,
above भनेको आकाशमाथि।
अबभ धेरै माथि, माथि, भन्दा तल,
भन्दा माथि, बिलो भनेको भन्दा तल, यसरी भन्दा
बिलो भनेको के छ तल?
बिलो भनेको ठिक तल, बिलो भनेको सतहको तल,
ए ओके,
भन्दा तल,
भन्दा तल भन्दा पनि हुन्छ। कुनै सतहको तल हुँदाखेरि हामीले बिलोको प्रयोग गर्ने, ठिक मुनि भन्दा अन्डर हुन्छ।
तल।
अन्डर भनेको त जस्तो रुख मुनि, टेबल मुनि भन्छौँ नि हामी, त्यस्तोमा अन्डर, ओभर भनेको माथि होइन,
ओभर भनेको माथि, एबभ भनेको आकाशमाथि भन्छ, एबभ त होइन,
एबोभ, बिलो, ठिक माथि भन्दा ओभर, माथि
over,
over,
मात्र भन्दा एबोभ, Above.
above.
Above, over.
यसमा अब हामी सरस्वती ओभर, अन्डर, एबोभ, बिलोमा जाउँ है त, थोरै चर्चा गरौँ, त्यसपछि हामी एक्सर्साइजमा जाउँला। ल, ओभर अन्डर भनेको कस्तो, यो विषयमै छलफल गरौँ। ओभर अन्डर कस्तो ओभर अन्डर?
कुनै पनि
सतहको माथि भएको कुराहरू ओभर,
होइन, ओभर अन्डर सतहको माथि होइन। ओभर अन्डर भनेको त
माथि,
जस्ट माथि हुनु पर्यो, जस्ट मुनि हुनु पर्यो है। ओभर भनेको माथि, ओभर अन्डर भन्छौँ नि हामी। जस्तै ओभर अन्डर,
माथि,
यसको अर्थ माथि, ठिक माथि, ठिक मुनि, मुनि।
तल, त्यसको तल, मुनि,
ओभर अन्डर भनेको यस्तो। ओभर भनेको ठिक माथि हैन, ठिक माथि हुनु पर्यो, ठिक ठिक माथि।
माथि, ठिक मुनि,
ओभर भनेको ठिक माथि, अन्डर मिन्स
तल, तल, मुनि,
मुनि, ठिक माथि र ठिक मुनि, ठिक माथि, अन्डर भनेको मुनि। एबोभ भनेको के हो?
माथि।
माथि,
आकाशमाथि,
के को माथि?
भन्दा माथि,
सतहको माथि,
सतहको माथि,
सतहको माथि। बिलो भनेको सतहको,
सतहको तल, मुनि,
तल,
सतहको तल,
तल,
मुनि, मुनि,
अथवा एबोभको अर्थ भन्दा माथि भन्ने पनि हुन्छ है। भन्दा माथि, भन्दा माथि, भन्दा
तल,
तल, यस्तो पनि गर्न सकिन्छ।
तल,
तर खास सतह, सतहको माथि भन्दा अबोभ, सतहको तल भन्दा बिलो।
बिलो।
ओभर अन्डर भनेको कस्तो? ठिक माथि र मुनि भने अन्डर भनेको मुनि।
अन्डर भनेको ठिक मुनि,
जस्तो हामीले ल यो खोला भयो, यहाँ के छ? पुल छ मानौँ त।
पुल,
ल, where is the river? पुल मुनि नदी छ भन्दा के भन्ने?
Under,
under,
The river is
river under the
Under the bridge.
Under the bridge. यस्तो अन्डर भनेको के हो?
मुनि।
मुनि।
The river is under the bridge. पुलको मुनि,
ठ्याक्कै मुनि।
ठ्याक्कै मुनि नदी छ।
नदी।
Where is the bridge?
The bridge
The bridge
Bridge is
over the river.
Over the river.
Over the
Over the river.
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 हो, यस्तो ठिक माथि, ओभर भनेको ठिक माथि, नदीको ठिक माथि के छ?
पुल छ।
पुल छ। The bridge is over the river. ठिक माथि भन्दा हामीले over, we should use over. Okay, त्यसै गरी एबोभ बिलो भनेको कस्तो? एबोभ बिलो
त्योभन्दा माथि।
सतहको माथि।
पुलको माथि, पुलको माथि।
जस्तो यो पहाड छ हो, this is यहाँ हिल छ, तल के छ? नदी छ।
जमिन छ, नदी छ।
नदी छ। माथि पहाड छ, पहाड छ हो, माथि हाइटमा पहाड छ, तल नदी छ। त्यसो यहाँ मानौ के छ? गाउँ छ।
घरहरू, गाउँहरू।
भिलेज छ हो। Village. Where is the village? The पहाड छ, पहाडको तल गाउँ छ।
Village.
Below of the hill.
The village is below the hill. Where is the river? The river is below the village. Yeah? त्यसै गरी where is the village? गाउँ कहाँ छ? The village is above the river.
Is above the
माथि छ। Where is the hill? पहाड कहाँ छ? The hill
The
The hill
The hill is
The hills.
Above.
Hill is hill is sky.
Above Above the village.
Above.
गाउँको माथि पहाड छ नि हो।
हो।
गाउँको माथि पहाड छ भन्दा के भन्ने? The hill is
The hill is
The hill is
The hill is ABOV above the
Above the village.
above The village.
above the
Village.
Above the village. पहाडको माथि, सरी, गाउँको माथि पहाड छ।
माथि पहाड छ।
पहाड छ।
The hill is above the village.
Village.
यस्तो अवस्थामा यो हुन्छ। Where is the village? अब पहाडको तल गाउँ छ भन्नु पर्यो। पहाडको मुनि त छैन नि गाउँ। कि त पहाडको मुनि।
The village is
The hill
Below the
above, below.
The village
The village. The village.
The village is
Village
Below the hill.
Is below the hill.
Below the hill.
पहाडको तल छ, पहाडको मुनि त छैन। पहाडको मुनि कि सुरुङ खोलेर भित्र छ भने त्यस्तो हुनु पर्यो, नत्र त यो पहाडको मुनि छैन भने यस्तो अवस्थामा below.
Below.
The village is below the hill. कुनै सतहको माथि। त्यसरी अर्को भन्दा माथि भन्दा पनि हुन्छ। सूर्य र चन्द्रमा ठिक तल माथि छन् त? छैन नि। जस्तो पृथ्वीभन्दा माथि सूर्य छ भन्दा के भन्ने?
The sun is above the
The sun above the
Above
the earth.
Above the earth.
Above the earth.
The sun is above the earth. यस्तो अवस्थामा हामीले अबोभको प्रयोग गर्न सक्छौँ। Where is the moon?
The moon is above
The the moon is Middle
The moon is above the earth भन्नु।
The moon is Above the earth भन्न सकियो।
The sun. Above the Earth.
earth.
भन्दा माथि छ।
एबोभ। अथवा हामीले सूर्यभन्दा चन्द्रमा तल छ भन्दा कसरी भन्ने? The moon is
The moon is below the sun.
moon is
Below the sun. The moon is BLOW below the SUN sun भन्न सकियो।
Below the sun. Below the sun.
यसरी बिलो भनेको तल, भन्दा तल भनौँ न, भन्दा तल।
तल।
भन्दा
The moon is below the sun. The moon भनेको चन्द्रमा, इज छ below the sun.
सूर्यभन्दा तल।
The moon is below the sun भनेको यस्तो। The sun is above the moon भन्न सकियो। The sun is
Sun above the
ABOV, above the moon.
Above the Moon.
यसरी यो भन्दा तल, भन्दा माथि भन्दा पनि हामीले यो गर्न सक्छौँ, एबोभ र बिलोको प्रयोग गर्न सक्छौँ। अर्को कुरा एबोभ भनेको जस्तो उमेरमा पनि हामीले बिलो र अन्डर प्रयोग गर्न सक्छौँ। जस्तो बिलो 20, 20 वर्ष मुनि भन्छौँ नि, 30 वर्ष मुनि, 40 वर्ष मुनि भन्दा यस्तो बिलो, अन्डर 19, अन्डर 20 यस्तोमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै माथिको ओभर 20, 20 वर्ष माथिकोलाई ओभर 20 भन्न सकिन्छ है त। यो कुरा यसरी ओभर, अन्डर, एबोभ र बिलोमा फरक छ। यसको मतलब हामीले के बुझ्नु पर्यो? ओभर अन्डर भन्नाले ठिक माथि र ठिक मुनि।
ठिक मुनि।
ठिक मुनि भन्दा हामीले ओभर अन्डर। जस्तो म माथि एउटा किल्ट अथवा कम्बल के भन्छौँ हामी, ब्ल्याङ्केट राख्नुहोस् भन्दा के भन्ने हामीले? Put a blanket
Over.
Blanket over
over
Over the blanket.
Over my over me.
Put a blanket over me.
I put a blanket over me.
Over me भनेको म माथि ब्ल्याङ्केट राख्नुहोस्। कोही मान्छे सुतिरहेको छ भने के भन्न सक्छ? Please put a blanket over me, it is cold, please put a blanket over me, मेरो माथि एउटा ब्ल्याङ्केट राखिदिनुहोस्। अब सुतिरहेको बेलामा के भन्ने? I am sleeping under the blanket.
Under the
Under the blanket.
Blanket.
यस्तोमा ओभर अन्डर गर्ने हो। ठिक माथि छ over, where is blanket? Over me, please put a blanket over me भनेको छ। I am sleeping under the blanket, म ब्ल्याङ्केट मुनि सुतिरहेको छु। ओभर अन्डर भनेको यस्तो। एबोभ बिलो भनेको कस्तो? Where is Chandragiri? Where is Chandragiri?
Chandragiri is the
Chandragiri is above
above
Above the
above Kathmandu.
So,
Hill, Kathmandu.
Above Kathmandu Valley. Where is Chandragiri? Where is Chandragiri?
Is
Chandragiri is above.
Chandragiri is above Kathmandu Valley.
Chandragiri is above Kathmandu Valley.
Kathmandu Valley.
Kathmandu भ्यालीको माथि छ नि चन्द्रगिरी, होइन र? सतहको माथि भएन र यो? सतहको माथि भयो नि त यो त। Where is Kathmandu Valley? Kathmandu
Kathmandu Valley
Valley is under
is below the Chandragiri.
Below Chandragiri, yeah, below Chandragiri. Chandragiri, Chandragiri. Where is Palpa?
Bheltar is above Dharan.
Above Dharan, yeah, Bheltar is above Dharan. Where is Dharan?
Dharan is
below
Dharan is
below Bheltar.
Below Bheltar.
Bheltar. यस्तो सतहको माथि जनाउँदा हामीले where is Namche Bazaar?
Namche Bazaar is above, sorry, below the Mount Everest.
Below Mount Everest, yeah. Namche Bazaar is below Mount Everest. Mount एभरेस्टको तल नाम्चे बजार छ। Where is Mount Everest भन्दाखेरि Mount Everest is above Namche Bazaar.
Namche.
यस्तो सतह जनाउनु पर्यो भने यो हुन्छ।
सर, जस्तै the aeroplane is flying above in the sky हुन्छ कि ओभर इन the sky हुन्छ सर?
ओभर the cloud, बादल माथि हो भने, ठिक बादलको माथि छ भने ओभर the cloud, नत्र इन the sky भन्ने, इन the sky. त्यहाँ एबोभ पनि भएन, बिलो पनि भएन, ओभर अन्डर केही भएन। एबोभ भनेको सतहको माथि अथवा भन्दा माथि भन्दा, जस्तो सामान्यतया ओभर र अन्डर भनेको कस्तो हो भने ठिक मुनि, ठिक मुनि छ भने यसरी सम्झिनुहोस् न। जस्तो हामीले भन्छौँ नि, जस्तो यहाँनिर मानौँ टेबल छ है, सपोज this is table, यहाँ टेबलको मुनि के छ? बल छ। Where is the ball?
बिलो भन्ने कि under?
The ball is
Under.
Under the table.
under the
Under the table. हामीले यहाँ बिलो त कुनै हालतमा भन्दैनौँ नि।
Yes, under.
यो त ठिक मुनि भयो नि, अन्डर। अथवा the table is over the ball, त्यो नभने पनि जे होस् बल त अन्डरमै छ नि, मुनि। The ball is under हो। यस्तो अन्डरको अपोजिट ओभर हुने हो है। ओभर अन्डर भने यस्तो, अघि हामीले जस्तो पुल र नदीको उदाहरण दियौँ हो, कम्बल र सुतिरहेको उदाहरण दियौँ। ओभर अन्डर भने त्यस्तो, जस्तो कोही मान्छे यसरी रुखको मुनि बसिरहेको छ भने के भन्ने? Where is he sitting?
A man is sitting
He is sitting.
Under.
He is sitting
He is sitting under the
under
The boy is
tree.
Under the tree.
Under the
The boy is under the tree. केटो कहाँ छ?
Roof.
मुनि छ।
रुखमुनि।
जस्ट यो रुखको मुनि छ नि त, यस्तो हो कि ओभर अन्डर भने त्यस्तो।
तल छ। मुनि छ।
ओभर जस्तो यहाँ मान्छेहरू छ ल, ओके, यहाँ मान्छेहरू छ, हामी छौँ यहाँ। यहाँ माथि के छ? बादल छ आकाशमा। Where is the cloud? The cloud
The cloud
Over over the
Over
भन्न मिल्यो। The cloud is Over people.
people. Over the people.
over the People.
Over people. Over माथि।
Over people.
The cloud is over us भन्न पनि सकियो। हामी माथि बादल छ। The cloud is over us, ठिक माथि हुनु पर्यो। तर हामीले आकाशमा बादल छ भन्दा त the cloud is in the sky हुन्छ नि फेरि। The cloud is in the sky.
In the sky.
हो, आकाशमा भन्दा in the sky. The aeroplane is flying in the sky, over the sky होइन। स्काईमा ओभर हुँदैन। कहिलेकाहीँ के हुनसक्छ, the airplane is flying over the cloud, त्यस्तोमा ओभर the cloud हुनसक्छ। फेरि ठिक माथि छ भने ओभर हुन्छ। यसरी पनि बुझ्नु पर्यो। ओभर भनेको ठिक माथि हुनु पर्यो। जस्तो यहाँ घर छ ल, सपोज यहाँ घर छ, यहाँ के उडिरहेको छ? घरको माथि चराहरू उडिरहेको छ। Where are the birds flying?
The birds
The birds are
What are
Over the
house.
Over the roof.
Over the
Roof.
Over the roof. The birds are flying over the roof.
Roof.
Over भनेको यस्तो ठिक माथि हुन्छ भने ओभर हुन्छ। जस्तो यो जङ्गल छ यहाँ, suppose this is what? This is jungle अथवा forest, the forest, the forest. Okay, यो के भयो? घना जङ्गल छ तल। अब यहाँ के उडिरहेको छ मानौ, सपोज यो एउटा प्लेन।
प्लेन।
ओके, प्लेन उडिरहेको छ मानौ यहाँ। सपोज यहाँ एउटा प्लेन उडिरहेको छ। ल, कहाँ उडिरहेको छ plane?
The aeroplane is
The aeroplane
Over the forest.
Over the
Over the forest.
Over
The aeroplane is flying over the forest.
Over the
ठिक माथि उडिरहेको छ भने ओभर हुन्छ। यहाँ एबोभ भन्ने होइन। एबोभ भनेको त यस्तो सतहको माथि हो। एबोभ भनेको त जस्तो यहाँ कोही व्यक्ति उभिरहेको छ, यहाँ कोही व्यक्ति छ भने यो राम छ भने यो हरि छ। ल ल, यो सीता मानौँ। ल, यो सीता है, यो राम, यो को? सीता। Where is Sita? Where is Sita?
Sita is above Ram.
Sita is
Sita is above.
Sita is above the Ram.
The
Above the लाग्दैन, the लाग्दैन। Sita is above Ram.
Above Ram.
Where is Ram?
Ram is below.
Ram is above Sita.
Ram Is
Below Sita.
Below Sita.
यस्तोमा एबोभ बिलो हुने हो। यो त सतह भयो नि एउटा, होइन? राम तल छ, सीता माथि छिन् नि। यस्तोमा Sita is above Ram, Ram is below Sita, यस्तो हुनु पर्यो। एबोभ र बिलो भनेको यो है त।
ठिक माथि ओभर, ठिक मुनि अन्डर। जस्तो हामीले यसलाई the forest is below the aeroplane. Where is the forest? The forest is below
The aeroplane.
Below the aeroplane. Where is the aeroplane? The aeroplane is over the forest.
Over the forest.
ठिक मुनि, ठिक माथि, यस्तोलाई ओभर अन्डर भन्छ। अघि पुलको पनि देख्यौँ हामीले, पुल र नदी होइन। जसरी अहिले यो एरोप्लेन र यहाँ फरेस्ट देख्न सक्छौँ हामीले, यो भनेको ओभर अन्डर हो। अर्को एबोभ बिलो भनेको कस्तो? सतहको माथि र सतहको तल। जस्तो सीता त्यहाँ देखियो, Sita is above Ram, Ram is below Sita. यस्तो सतह हुन्छ, सतहको तल माथि भन्दा एबोभ बिलो। ल, हामीले यसरी ओभर अन्डर एबोभ बिलोको प्रयोग। जस्तो the bridge is के हुन्छ यहाँ अब? ओभर हुन्छ कि एबोभ?
ओभर हुन्छ।
Over the river.
The river is
Below.
River is Under.
Under.
Under the bridge.
Under the bridge.
Under the bridge.
The hill is
Hill is above.
Above.
Above the village.
Above the village.
Above. Yes.
Over होइन, ओभर होइन। ओभर भनेको त ठिक माथि हुनु पर्यो। गाउँको ठिक माथि पहाड त हुँदैन नि। गाउँको माथि बादल हुनसक्छ, अरू हुनसक्छ, तर पहाड हुन सक्दैन। त्यस कारणले यहाँ the hill is above. The village is under the hill. के हुन्छ होला?
Below. Below the hill.
Under.
The village is कहाँ अन्डर हुनु?
Below.
A below.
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 अन्डरको अन्डर भने त हिल।
Hill
The village is below the hill.
Below the hill हुने भयो। अन्डर हुनलाई त सुरु हुनु पर्यो कि पहाडको मुनि हुनु पर्यो?
त माथि हुन्छ।
The river is under the village के होला?
Below.
Village.
गाउँको तल नदी छ, below.
Below.
The cat is sitting under the table.
Under.
Under. Under the table.
Under the table.
Under. Under.
He is lying, ऊ पल्टिरहेको छ, under a blanket.
Under.
Under.
Under a blanket.
Under blanket.
Please put a blanket above me or over me?
Over me.
Over me.
Over me. The sun is under the moon.
Above the moon.
Above. Above the moon.
Above the moon. सिधा माथि त छैन नि चन्द्रमा, सूर्य चाहिँ चन्द्रमाको ठिक माथि छ र छैन नि।
Yeah.
The moon is under the sun. Under or below?
Under.
Below the sun. Below the sun.
Under हुँदैन।
A below the sun. The moon is
सूर्यको ठिक मुनि कहाँ हुन्छ त चन्द्रमा?
तल हुन्छ।
यसलाई त बिलो भन्ने, सतह नै भयो त्यो पनि एउटा। Ram is sitting under a tree.
A tree.
Under the tree.
Under the tree.
Under a tree, रुखमुनि भन्दा।
Under tree. Under tree.
Under us, ceiling fan हाम्रो माथि छ।
Over.
Over.
Over the Over us.
Over us हो। तल बसिरहेको छौँ, माथि सिलिङ फ्यान छ। ल, भोलि हामी अलङ यो अरू बाँकी भोलि पढ्छौँ। I number along, across, through, यिनीहरू पनि प्रिपोजिसन नै हो। यो सामान्यतया अब्जेक्टमा एकदम बढी प्रयोग हुन्छ प्रिपोजिसनहरू। यहाँ हेऱ्यौँ भने हामीले भर्बभन्दा पछाडि नै छ सबै। The hill is verb आयो, त्यसपछि प्रिपोजिसन लाग्यो। सबै ठाउँमा लगभग अब्जेक्ट बनाउनु पर्यो भने यसको प्रयोग गरिन्छ। ल, के छ हाम्रो होमवर्क भएको छैन होला?
भइसक्यो सर, अघि नै फर्स्टमा गर्नुभयो।
ल ल, thank you. त्यसो भने आज हामी यति गरौँ, बाँकी
Thank you, sir. Good night, Sir.
हस् sir. Thank you sir, have a good night sir.
Thank you, sir.
Have a good night everybody.
Night, sir.